साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज हामी सिक्नेछौँ सीएसएसमा बोर्डर कसरी डिजाइन गर्ने। हामी सीएसएसमा बोर्डर कसरी डिजाइन गर्ने आजको भिडियोमा कुरा गर्नेछौँ। म प्री ट्यागमा एउटा लेखिदिन्छु, हेलो वर्ल्ड लेखिदिन्छु म। युजुअली म यही लेख्छु। अब यो पी ट्यागलाई हामी सेलेक्ट गरेर यहाँनिर यसलाई हटाऊँ, पीलाई सेलेक्ट गरौँ, पीलाई। त्यसपछि यहाँनिर हामी बोर्डरलाई सुरुमा हाम्रो border hyphen style, border style हामी लाउँछौँ सोलिड। बोर्डर स्टाइल सोलिडलाई मैले बोर्डर कलरमा लाउँछु, बोर्डर कलर म रेड लाउँछु। अनि यहाँनिर हाम्रो बोर्डर विथ हुन्छ, border hyphen width, border width म लाउँछु 2px, 2 pixel र यसलाई हामी खोलौँ लाइभ सर्भरमा। यहाँनिर हाम्रो हेलो वर्ल्ड बोर्डर रेडमा आइसकेको छ। अब हाम्रो यहाँ बोर्डरको सर्टेन प्रोपर्टी हुन्छ, जसलाई हामी पी गरेर बोर्डर लेख्छौँ, बोर्डर मात्रै। बोर्डरको अब हाम्रो आउँछ सुरुमा विथ आउँछ यसको 2 होइन, म 4px दिन्छु। यहाँनिर एउटा यो पछाडि h4 लेखेर म हाई प्रोग्रामर्स लेखेँ मैले, h4, h4लाई सेलेक्ट गरौँ हामी। अब h4 border यहाँनिर 4px solid, solid black, ब्ल्याकलाई मैले सेभ, यहाँनिर आएको छ हाई प्रोग्रामर्स भनेर, यो 4 पिक्सलमा आएको छ। यसमा हाम्रो यो बोर्डर स्टाइलको सोलिड यसले यहाँनिर काम गरौँ। स्टाइल हाम्रो अर्को डटेड हुन्छ, डटेड डबल हुन्छ, डबल बोर्डर लाग्छ। डटेड भनेको यहाँ dot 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 dotted हुन्छ, त्यो डट डट है डटेड भन्छौँ हामी। डबल हुन्छ अर्को, यहाँ डबल बोर्डर लागेको छ। हिजो हामीले हाइट र विड्थ दिन पनि सिकेका थियौँ, त्यही भएर हाइट पनि दिन्छौँ हामी 4% र विड्थ दिन्छु म 50%। सेभ गर्छु म, रिफ्रेस गर्छु, यहाँनिर आएको त। अब यहाँनिर हाम्रो बोर्डरमा यहीँनिर लाउँछु म बोर्डर टपमा लेख्दा अब यहाँ टपमा आउँछ border top 2 pixel solid. हामीले यो दिइरहनु पर्दैन, हामीले स्टाइलमा युज गरेकोले 2px लेख्दा हुन्छ। यहाँ 2px cancel भएको छ किनभने यहाँनिर हामीले सुरुमै यहाँ दिइसकेको छ। यहाँ 2px म सोलिड होइन डटेड लेख्छु म, डटेड ग्रिन यहाँनिर आएको छ हाम्रो dot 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 भएर आएको छ। अब यिनीहरू म बोर्डर टप हो त्यो बटनलाई म 2 पिक्सल सोलिड होइन, यो पनि डटेड, अर्को इनहेरिटेबल हुन्छ, इनिसियल पनि हुन्छ हाम्रो। ब्लू दिएँ मैले, इनिसियल होइन, हाम्रो इनसेट चाहिँ हुन्छ, हाम्रो इनसेट त्यसले लाग्छ। यहाँ बोर्डर हाम्रो आएको छ, यो के हो, बोर्डर आएको छ हाम्रो। अब हामीले बोर्डरलाई मिक्स लेख्न पनि मिल्छ। जस्तै मैले बोर्डर लेखेँ यहाँ, सरी मैले यहाँ बोर्डर स्टाइल लेख्नुपर्ने हुन्छ, यहीँनिर छ, यो मैले लेखिरहनु पर्दैन अहिलेलाई। यहाँनिर त्योभन्दा अगाडि हामी यो बोर्डर टप र बटमलाई हटाउँछौँ। यो हामीले हटायौँ। अब यहाँ म डटेड दिन्छु, डटेड एउटा, त्यहाँपछि सोलिड दिन्छु म, सोलिड, अर्को ड्यास पनि हुन्छ, ड्यास। सेभ गरौँ, यसलाई हेरौँ। अब यहाँनिर ड्यास्ड बोर्डर लाग्यो, यहाँ डबल बोर्डर लाग्यो, यहाँ डटेड बोर्डर लाग्यो र यहाँ सोलिड बोर्डर लाग्यो। यिनीहरू हेर्न सकिन्छ। यहाँनिर यहाँ कन्सोल विन्डो F12 गरेर पनि हेर्न सकिन्छ यसलाई। यहाँ मैले खोलिसकेको छु कन्सोल विन्डोलाई। यहीँनिरको हामीले लेखेको थियौँ हेलो वर्ल्ड र हाई प्रोग्रामर, यहाँनिर आएको छ। यहाँनिर हामीले मिक्स्ड बोर्डर लायौँ। यो मिक्स्ड बोर्डर अलि देखेन, म यसको बोर्डर विथलाई, बोर्डर आइकन विथलाई म दिन्छु 5 पिक्सल दिन्छु म। सेभ गर्छु, यहाँनिर देखिएको छ। हाम्रो ड्यास र डटेड बोर्डर त्यति देखिएन मजाले, अलि ठुलो हो, तर यही नै हो हाम्रो बोर्डर प्रोपर्टीको। आज हामीले कुरा गऱ्यौँ सीएसएसमा बोर्डर, बोर्डर स्टाइल हामीले हेऱ्यौँ, dotted, dash, solid, double border. हामीले बोर्डरलाई एकै ठाउँमा लेख्न, यो विथ भयो हाम्रो बोर्डरको, यो हाम्रो स्टाइल भयो, यो हाम्रो कलर, एकै ठाउँमा लेख्न पनि सिक्यौँ। आजको लागि यति नै, बाई।